दक्षिण कोरियाको मानव संसाधन विभागले सातौं इपिएस भाषा परीक्षाको नतिजा सार्वजनिक गरेको छ। गत असारमा सञ्चालित भाषा परीक्षामा सहभागी 57,120 परीक्षार्थी मध्ये 3517 जना परीक्षार्थी उत्तीर्ण भएका र उनीहरू कृषि र उत्पादनमूलक क्षेत्रमा रोजगारी गर्न जाने इपिएस कोरिया शाखाका निर्देशक डिल्लीराम बास्तोलाले जानकारी दिनुभयो।
यसपालि 334 जना फिमेल र 3183 जना मेल गरेर जम्मा जम्मी 3517 जना उत्तीर्ण भएका छन्। जहाँसम्म सेक्टरगत रूपमा हेर्ने हो भने कृषितर्फ 2140 जना र पशुपालन, कृषि तथा पशुपालनतर्फ एक, सरी, कृषि तथा पशुपालनतर्फ 2140 जना र उत्पादनमूलकतर्फ 1377 जना गरेर 3517 जना उत्तीर्ण भएका हुन्।
सातौं इपिएस भाषा परीक्षाको नतिजा गत मंगलबार सार्वजनिक भए पनि उत्तीर्णहरूको कोरिया जाने प्रक्रिया भने असोजको पहिलो सातादेखि मात्रै सुरु हुने निर्देशक बास्तोलाको भनाइ छ। भाषा परीक्षा उत्तीर्ण हुँदैमा कोरिया जाने ग्यारेन्टी नभई कोरिया जान योग्य भएकाले उत्तीर्ण सबैलाई अहिले गरिरहेको पेसा व्यवसाय नछोड्न निर्देशक बास्तोलाले आग्रह गर्नुभयो।
असोजको पहिलो हप्तादेखि उहाँहरूको प्रक्रिया सुरु हुन्छ र त्यो प्रक्रिया अन्तर्गत स्वास्थ्य परीक्षण हुन्छ सरकारी हस्पिटलमा। त्यसपछि उहाँहरूको रोजगार आवेदन फारम भर्नुपर्ने हुन्छ र रोजगार आवेदन फारम भर्न स्वास्थ्य परीक्षण उत्तीर्ण भएको र प्रहरी प्रतिवेदनमा नो क्रिमिनल रेकर्ड भएको व्यक्तिले मात्रै रोजगार आवेदन फारम भर्न सक्छ। त्यो प्रक्रिया असोज महिनाको पहिलो हप्तादेखि प्रारम्भ हुन्छ। साथसाथै सँगसँगै स्किल टेस्ट परीक्षा उहाँहरू सहभागी हुन सक्नुहुन्छ। यद्यपि स्किल टेस्ट अनिवार्य छैन, तर इच्छुक व्यक्तिहरूले स्किल टेस्ट परीक्षामा सहभागी हुन सक्नुहुन्छ। यसरी असोजको पहिलो हप्तादेखि असोजको तेस्रो हप्ताभित्र अर्थात् दसैँ बिदा सुरु हुनुभन्दा अगावै उहाँहरूले इपिएस कार्यालयमा आएर गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू पुरा गर्ने। त्यसपछि हाम्रो आन्तरिक काम सुरु हुन्छ र सम्पूर्ण प्रक्रिया पुरा गरेर सन् 2017 को जनवरीदेखि यी युवाहरू दक्षिण कोरियामा रोजगारको लागि जान सक्ने व्यवस्था छ। त्यस अर्थमा पेसा, व्यवसाय, रोजगार आफ्नो गरिरहेको गर्नुपर्ने काम नछोड्नुहोस्, सबभन्दा महत्त्वपूर्ण कुरा। किनभने यो प्रणालीले 100% रोजगार ग्यारेन्टी गर्दैन। रोजगार कोरियन भाषा परीक्षा पास गर्नु रोजगार आवेदन गर्न योग्य हुनु हो, रोजगारीको ग्यारेन्टी होइन।
विगतका केही वर्ष दक्षिण कोरियाले वार्षिक 7,000को हाराहारीमा नेपाललाई कोटा छुट्याउँदै आएकोमा सन् 2017का लागि भने 3117 कामदार मात्र कोरिया लैजाने बताएको थियो। नेपालीलाई छुट्याएको कोटामा एकाएक भारी कटौती गर्दा विभिन्न आशंका पनि निम्तिएका छन्। अझ विगतका वर्षहरूमा उत्पादनमूलक क्षेत्रमा बढी कामदार लिँदै आएको दक्षिण कोरियाले आगामी वर्षका लागि भने कृषि क्षेत्रमा काम गर्ने कामदार बढी छनौट गरेको छ। यसले त उत्पादन क्षेत्रमा अलिकतिमा घटाएको हो कि पहिलेकै धेरै भएर चाहिँ अब यसलाई घटाउँदै गएको, के सङ्केत गर्न खोजेको हो?
होइन, उत्पादनमूलक क्षेत्रमा अवश्य नै महत्त्वपूर्ण प्रश्न हो। उत्पादनमूलक क्षेत्रमा सिबिटीबाट जाने सङ्ख्या अत्यधिक देखिएको छ पछिल्लो चरणमा। त्यस कारणले पनि होला यसपालि उत्पादनमूलक क्षेत्रमा थोरै कम उत्तीर्ण भएको छ। र यद्यपि यो चाहिँ पहिले नै पूर्व सूचनामा नै निश्चित गरिएको सङ्ख्याभन्दा केही बढी छ, तैपनि समग्रमा उत्पादनमूलकतर्फ कम पास भएको अवस्था।
हाल उत्तीर्ण भएका परीक्षार्थी अर्थात् 2016को भाषा परीक्षा उत्तीर्ण भएका परीक्षार्थी सन् 2017को जनवरीदेखि दक्षिण कोरिया जाने भए पनि 2014 र 15मा उत्तीर्ण परीक्षार्थीहरू नै कोरिया जाने पालो कुरेर बसेका छन्। तर इपिएस शाखाका अनुसार 2014मा उत्तीर्ण परीक्षार्थी मध्ये करिब 50 जना मात्र कोरिया जान बाँकी रहेका छन्। त्यस्तै 15को भाषा परीक्षा उत्तीर्ण 8490 जना मध्ये 5600को श्रम सम्झौता आइसकेको इपिएस शाखाले जनाएको छ। 2015मा भाषा परीक्षा उत्तीर्ण भएर कोरिया जाने पर्खाइमा रहेका बाँकी कामदारको तेस्रो लटको श्रम सम्झौता भने आज भोलि नै आउने शाखाका निरीक्षक बास्तोलाले बताउनुभयो।
अब तेस्रो लट मलाई लाग्छ तुरुन्तै एक दुई दिनभित्रै त्यसको इस्यु सुरु हुन्छ र चौथो लट 3 महिनापछि फेरि सुरु हुन्छ।
भनेको यो एक दुई दिनमै अब तेस्रो लट आउँदै यसमा यति सङ्ख्या आउने भन्ने चाहिँ हुँदैन।
आउँछ, आउँदैछ। अहिले नै हामीले यकिन गर्न सकिन्न, तैपनि मोटामोटी 1000 को हाराहारीमा आउन सक्ने हाम्रो अनुमान छ।
दक्षिण कोरिया र नेपाल सरकारबीच रोजगार अनुमति प्रणाली इपिएस माध्यमबाट कामदार आपूर्ति गर्ने सम्झौता भए यता रोजगारीका लागि 39,000 नेपाली कोरिया पुगिसकेका छन्। जोखिम बढी भए पनि मासिक 1,30,000 न्यूनतम कमाई हुने दक्षिण कोरियाप्रति नेपालीको आकर्षण बढ्दो छ। तर कोरियामा कमाएको पुँजी र सिकेको सिपलाई स्वदेशमै उपयोग गर्न सके स्वदेशमै आत्मनिर्भर बन्न सकिन्छ।
शाखाका निर्देशक बास्तोला इपिएस शाखाले पनि कोरियाबाट फर्केका नेपाली आफूसँगै मुलुकलाई पनि समृद्ध र सम्पन्न बनाउने सपना देखेको र सोही अनुरूप कार्ययोजना बनाई अघि बढिरहेको भन्नुहुन्छ।
कोरियन रोजगारदाताहरूसँग बसेर जुन काम गर्ने संस्कृति उनले सिकेका छन्, त्यो सिपलाई, त्यो जाँगरलाई, त्यो पुँजीलाई यो स्वदेश भित्र्याएर त्यही प्रकृतिको कोरियामा जस्तै लगनशील भएर उत्पादन मेहनतपूर्वक यहाँ आएर त्यहाँको प्रविधि यथासम्भव जुन सम्भव हुन्छ त्यो प्रविधि नेपालमा भित्र्याएर विभिन्न कल कारखाना उद्योग धन्दामा संलग्न भएको र काम गरिरहेको सपना देखेका छौँ। साथसाथै यस्ता व्यक्तिहरूले यहाँ आएर विभिन्न कृषि फर्महरू, कृषि तथा पशुपालन क्षेत्रमा विभिन्न अग्रणी एउटा व्यक्तित्वको रूपमा काम गरेर देशलाई चाहिँ आर्थिक रूपले सम्पन्न बनाउनको लागि, चाहे उत्पादनमूलक क्षेत्रमा होस्, चाहे कृषि तथा पशुपालनको क्षेत्रमा होस्, सम्पन्न बनाउन खटेको र चाहिँ देशलाई कन्ट्रिब्युसन गरेको हामीले सपना देखेका छौँ र यतैतिर उनीहरूलाई उत्साहित गर्न, अभिप्रेरित गर्न हाम्रो आगामी कार्ययोजना रहेको अवस्था छ।